नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र राजन कार्की र भैरवी टावरमा हुनुहुन्छ राजु श्रेष्ठ। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा छौँ हामी। देशमा सङ्घीयता आएसँगै सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्यको तीन अङ्ग बन्यो र यी स्थानीय तह निर्वाचन पश्चात धेरै अधिकारहरू स्थानीय तहमा आए र स्थानीय तह एउटा सक्षम सरकारको रूपमा स्थापित हुँदै गइराखेको छ र स्थानीय तहले विकास निर्माण, नागरिकहरूलाई दिने सेवा प्रवाह यी आदि विषयहरूमा आफ्नो अनुकूलता, आफ्नो चाहिँ कार्यक्षेत्र अनुसार, आफ्नो भौगोलिक अवस्थिति अनुसार सेवा प्रवाहमा पनि चुस्त दुरुस्त बनाइराखेको छ। स्थानीय तह निर्माण पश्चात नागरिकहरू कतिको सन्तुष्ट छन्, स्थानीय तहका जनप्रतिनिधिहरूको काम गराइ कस्तो छ, स्थानीय तहका विभिन्न शाखाहरू निर्माण भएका छन्, ती शाखाहरूमा को काम गराइ कस्तो छ, यी विविध विषयवस्तुहरूलाई समेटेर कार्यक्रम हाम्रो पालिका हामीले तयार गरेका छौँ। कार्यक्रम हाम्रो पालिका रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobihani.org मा र हाम्रो फेसबुक पेज रेडियो बिहानी 97.6 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रममा तपाईँको स्थानीय तहका जनप्रतिनिधिसँग कुनै गुनासो, तपाईँको स्थानीय तहका विभिन्न शाखाका प्रमुखहरूसँग कुनै गुनासो छ भने 010520267 मार्फत आफ्नो जिज्ञासा पनि सोझे राख्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पालिका शनिबार, सोमबार, बुधबार, शुक्रबार साँझ 7 देखि 7:30 बजेसम्म र पुनः प्रसारण आइतबार, मङ्गलबार, बिहिबार, शनिबार बिहान 8 देखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा हामी भिमसेन थापा गाउँपालिका गोरखाको समग्र स्वास्थ्य क्षेत्रको अवस्था के कस्तो रहेको छ, गाउँपालिकाका नागरिकहरूको स्वास्थ्यमा भिमसेन थापा गाउँपालिकाको लगानी, चासो र चिन्ता के कस्ता रहेका छन्, हालसालै विश्वभर फैलिरहेको कोरोना भाइरसबारे गाउँपालिकाको तयारी कस्तो छ जस्ता विषयमा भिमसेन थापा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख भेषराज खनालसँग कुराकानी गर्दैछौँ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा भिमसेन थापा गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख भेषराज खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो पालिकामा।
धन्यवाद।
यहाँ भिमसेन थापा गाउँपालिकाको गोरखाको चाहिँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ। तपाईँ स्वास्थ्य शाखा प्रमुखको हैसियतले भिमसेन थापा गाउँपालिकाको समग्र स्वास्थ्य स्थिति कस्तो छ बताइदिनुहोस् न।
अब हाम्रो भिमसेन थापा गाउँपालिका गोर्खा जिल्लाको 11वटा गाउँपालिका मध्ये एउटा गाउँपालिका हो, जसको जनसङ्ख्या 19,760 रहेको छ। र त्यस्तै गरेर हामीले सेवा पुर्याउनु पर्ने एक वर्ष मुनिको बच्चाहरूको सङ्ख्या 446 जना हाम्रो चाहिँ अनुमानित एक वर्ष मुनिको बच्चाको सङ्ख्या रहेको छ भने 5 वर्ष मुनिको बच्चाको सङ्ख्या 1807 जना रहेको छ। र त्यस्तै गरेर हाम्रो अनुमानित गर्भवती सङ्ख्या 542 जना रहेको छ भने अनुमानित जीवित जन्म 460 जना रहेको छ। र हामीले त्यही जनसङ्ख्यालाई मध्यनजर गरेर अब विभिन्न स्वास्थ्य सेवाहरू विभिन्न संस्थाहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छौँ, जसमा हामीसँग हाल 6वटा स्वास्थ्य चौकी र 3वटा सामुदायिक स्वास्थ्य इकाइ मार्फत सेवा प्रदान गरिरहेको छ।
6वटा स्वास्थ्य चौकी छन् तपाईँहरूको गाउँपालिकामा र 3वटा सामुदायिक स्वास्थ्य इकाइ।
हजुर, 6वटा स्वास्थ्य चौकी र 3वटा सामुदायिक स्वास्थ्य इकाइ हाल सञ्चालित छन्।
प्राथमिक स्वास्थ्य केन्द्र छैन।
प्राथमिक स्वास्थ्य केन्द्र छैन र हामी कहाँ अस्पतालको सङ्ख्या पनि हाल छैन। र नेपाल सरकारले हालसालै मात्रै प्रत्येक स्थानीय तहमा एउटा आधारभूत अस्पताल बनाउने भनेर 15 सयको अस्पताल निर्माण गर्ने निर्णय गरेको छ, जुन हामी असराङ स्वास्थ्य चौकीलाई चाहिँ स्तर उन्नति गरेर अस्पतालको रूपमा विकास गर्ने नेपाल सरकारले निर्णय गरेको छ। सम्भवतः आगामी आर्थिक वर्षमा त्यो स्वास्थ्य चौकीलाई चाहिँ स्तर उन्नति गरेर अस्पतालको रूपमा विकास गरिन्छ।
अब कर्मचारी समायोजनको प्रक्रिया पनि भइसकेको छ, कर्मचारी समायोजन भइसकेका छन्। कर्मचारीको व्यवस्थापन तपाईँका गाउँपालिकाभित्रका स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइमा चाहिँ कर्मचारी व्यवस्थापन कसरी गर्नुभएको छ, कर्मचारीको अभाव छन् कि छैन?
हजुर, हाम्रो यो कर्मचारी समायोजनले हामी कहाँ अलिकति समस्या पारेको छ। हुन त देशको समग्र अन्य पालिकाहरू अलि दुर्गम क्षेत्रको अवस्थालाई हेर्ने हो भने हामी कहाँ त्यति धेरै समस्या नहुन पनि सक्छ। तैपनि हाम्रो कुल दरबन्दी सङ्ख्या 32 जना रहेको, स्थायी दरबन्दी सङ्ख्या चाहिँ 32 जना रहेकोमा हामी कहाँ अहिले जम्मा 19 जना मात्रै कर्मचारीहरू स्थायी दरबन्दीमा कार्यरत छौँ भने केही दरबन्दीहरू चाहिँ हाम्रो रिक्त रहेको छ। र साथसाथै हामीले केही कर्मचारीहरू करार सेवामा लिएर पनि सेवा प्रदान गर्दै आइरहेका छौँ, जसमा हामीसँग हाल 12 जना स्वास्थ्य कर्मीहरू चाहिँ करारमा कार्यरत हुनुहुन्छ। र हामी कहाँ यो कर्मचारीको अवस्थालाई हेर्दाखेरि नर्सिङ कर्मचारीको समस्या त्यति साह्रो छैन।
तर पारामेडिक्स हामी जुन अयव, हेल्थ असिस्टेन्ट, सिनियर अयवको सङ्ख्या चाहिँ अलिकति न्यून रहेको छ। तसर्थ हामीलाई सेवा प्रदान गर्नमा केही कठिनाइ भइरहेको महसुस भएको छ। तैपनि हामीले हामी कहाँ उपलब्ध जनशक्तिलाई मिलाएर कमसेकम सबै संस्थाहरूमा चाहिँ कम्तीमा पनि एकजना पारामेडिक्स र दुईजना नर्सिङ कर्मचारी कम्तीमा पनि रहने गरी चाहिँ व्यवस्थापन गरेका छौँ र हामीले सेवा प्रवाहलाई चाहिँ त्यति धेरै असर पर्न गइराखेको छैन र हामीले अब भएको जनशक्तिलाई व्यवस्थापन गरेर सेवा प्रदान निरन्तर रूपमा गर्दै आइरहेका छौँ।
भिमसेन थापा गाउँपालिकाको सबै वडाहरूमा स्वास्थ्य संस्थाको पहुँच पुगेको छ कि छैन?
हामी कहाँ साबिकका 6वटा गाविसमा स्वास्थ्य चौकीहरू सञ्चालित छन् र दुईवटा वडामा, वडा नम्बर 2 र 8मा चाहिँ स्वास्थ्य संस्था नभएको अवस्था थियो र त्यसैलाई मध्यनजर गरेर गत आर्थिक वर्षमा नै गाउँपालिकाले ती दुईवटा वार्डहरूमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेको छ र ती स्वास्थ्य इकाइहरूबाट पनि आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छौँ। र साथसाथै नेपाल सरकारले प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्ने लक्ष्य अनुरूप यो वर्ष हामीलाई बजेट पठाएको छ र हामी त्यही सामुदायिक स्वास्थ्य इकाइलाई नै अब आधारभूत स्वास्थ्य सेवा केन्द्रको रूपमा चाहिँ परिणत गर्दै प्रत्येक वडामा रहेका चाहिँ जनसङ्ख्यालाई हामीले स्वास्थ्य सेवा प्रदान गर्ने लक्ष्यमा हामी छौँ।
अब केन्द्र प्रदेशबाट भिमसेन थापा गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा कस्ता कुकुन शीर्षकमा कति बजेट विनियोजन भएको छ र गाउँपालिकाले पनि ती बजेटहरूको स्वास्थ्य गाउँपालिकाको समग्र स्वास्थ्य अवस्थालाई सुधार गर्नको निमित्त, राम्रो बनाउनको निमित्त, सुदृढ बनाउनको निमित्त के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेको छ?
अब हामीलाई नेपाल सरकारले सशर्त अनुदान मार्फत विभिन्न कार्यक्रमहरूमा चाहिँ बजेट पठाएको अवस्था छ। त्यसमा सशर्त कार्यक्रम मार्फत विभिन्न खोप सेवा, पोषण सेवा, सुरक्षित मातृत्व सेवा, परिवार नियोजन सेवा, त्यस्तै गरी महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, गाउँघर क्लिनिक कार्यक्रम, अनि त्यस्तै गरी रोग नियन्त्रण सेवा, जस अन्तर्गत क्षयरोग, कुष्ठरोग, मलेरिया, HIV AIDS नियन्त्रण कार्यक्रम, साथसाथै किशोर किशोरी मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा र उपचारात्मक सेवा कार्यक्रमको लागि सशर्त बजेट मार्फत चाहिँ केही रकम विनियोजन गरेको छ। हामीले चाहिँ त्यही नेपाल सरकारको चाहिँ सशर्त अनुदान मार्फत प्राप्त बजेटबाट चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालित छन् र यिनै हामीले प्रदान गर्दै आएका नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवा भनेर चाहिँ तोकेका सेवाहरू छन्। ती सेवाहरू चाहिँ सशर्त अनुदान मार्फत पनि प्रदान गर्दै आएका छौँ र साथसाथै हामीलाई हाम्रो भौगोलिक अवस्था, यहाँको आवश्यकतालाई मध्यनजर गरेर गाउँपालिकाले पनि केही रकमहरू चाहिँ थप व्यवस्था गरेको छ र त्यही बजेटलाई चाहिँ व्यवस्थापन गरेर हामीले अन्य थप सेवाहरू पनि सञ्चालित छन्। जसमा हाम्रो चाहिँ यस आर्थिक वर्षमा गाउँपालिकाबाट थप भएका सेवाहरूमा यो सुत्केरी पोषण कार्यक्रम भनेर प्रत्येक सुत्केरी स्वास्थ्य संस्थामा आएर सुत्केरी भए पश्चात प्रति सुत्केरी महिलालाई 1500का दरले चाहिँ पोषण खर्च बापत दिने भनेर चाहिँ हामीले चाहिँ व्यवस्थापन मतलब बजेट विनियोजन भएको छ र हामी प्रत्येक स्वास्थ्य संस्था मार्फत स्वास्थ्य संस्थामा आएर सुत्केरी हुने महिलाहरूलाई 1500 रुपियाँ चाहिँ उपलब्ध गराउँछौँ र साथसाथै हाम्रा स्वास्थ्य संस्थाहरूमा आएर प्रसुति हुन नसकी बाहिर जानुपर्ने अवस्थामा इमर्जेन्सी यातायात खर्च भनेर हामीले रु 3000 चाहिँ दिने व्यवस्था गरेका छौँ, जुन हामी स्वास्थ्य संस्था मार्फत नै उपलब्ध गराउँछौँ। र त्यस्तै गरेर हाम्रो समुदाय स्तरमा रहेर काम गर्नुहुने महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च राख्नको लागि गाउँपालिकाले प्रति महिला स्वास्थ्य स्वयंसेविका 1000 मासिक रु 1000को दरले वार्षिक रूपमा चाहिँ 12,000 रुपियाँ चाहिँ एकमुष्ट उपलब्ध गराउने र साथसाथै उहाँहरूलाई सञ्चार खर्च भनेर चाहिँ वार्षिक रूपमा रु 500 थप गरेर वार्षिक 12,500को दरले चाहिँ 54जना महिला स्वास्थ्य स्वयंसेविकालाई उपलब्ध गराउने, जसले गर्दाखेरि उहाँहरूको चाहिँ सेवा प्रदान गर्ने हौसला वृद्धि होस् भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। त्यसको साथसाथै अब गाउँपालिकाले चाहिँ एउटा गाउँपालिका अध्यक्ष वृद्ध वृद्धा स्वास्थ्य उपचार कार्यक्रम भनेर पनि यो आर्थिक वर्षको लागि चाहिँ बजेट विनियोजन गरेको छ र हामी निकट भविष्यमा नै त्यो एउटा कार्यविधि तयार गरेर वृद्ध वृद्धाहरूलाई चाहिँ सकेसम्म घर दैलोमै गएर चाहिँ उहाँहरूको चाहिँ आवश्यकता अनुसारको चाहिँ स्वास्थ्य उपचार सेवा प्रदान गर्ने तयारीमा छौँ र सम्भवतः आगामी महिनादेखि त्यो कार्यक्रम पनि सुरु हुन्छ।
अब औषधि आपूर्ति व्यवस्थापनको कुरा गरौँ। गाउँपालिकाका नागरिकहरूलाई आवश्यक पर्ने र सरकारले निःशुल्क उपलब्ध गराउने औषधिहरूको आपूर्तिको व्यवस्थापन यहाँहरूले कसरी गरिराख्नु भएको छ र सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ नियमानुसार चाहिँ राज्यले निःशुल्क उपलब्ध गराउने औषधिहरूको आपूर्ति भएको छ कि छैन?
हामी कहाँ यो वर्ष औषधि आपूर्तिको त्यति धेरै समस्या परेको छैन। हामीलाई अब प्रदेश स्वास्थ्य कार्यालय, हालको चाहिँ स्वास्थ्य कार्यालय भनौँ, प्रदेश अन्तर्गत रहेको स्वास्थ्य कार्यालय गोर्खाबाट औषधिहरू केही सहयोग प्राप्त भइरहेको छ। हामी त्यही औषधि र साथसाथै हामीले गत आबमा को अन्तमा गाउँपालिकाको तर्फबाट चाहिँ खरिद भएको औषधि चाहिँ नियमित रूपमा स्वास्थ्य संस्थाको आवश्यकता अनुसार चाहिँ गाउँपालिकाको स्वास्थ्य शाखा मार्फत चाहिँ पठाउने व्यवस्था गरिरहेका छौँ। र साथसाथै अब यो आर्थिक वर्षमा हामीलाई सशर्त अनुदान मार्फत नेपाल सरकारले 6,50,000 रुपियाँ चाहिँ औषधि खरिदको लागि विनियोजन गरेको थियो र त्यस्तै गरी गाउँपालिकाले पनि त्यसमा रु 10 लाख रुपियाँ चाहिँ औषधि खरिदको लागि भनेर चाहिँ थप गरेको थियो। त्यसै बजेटलाई मध्यनजर गर्दै हामीले चाहिँ औषधिको टेन्डर गर्ने प्रक्रिया चाहिँ पुरा गरिसकेका छौँ र आजै मात्रै हाम्रो त्यो ठेकेदार चाहिँ कम्पनीसँग चाहिँ सम्झौता भइसकेको छ र हामी कहाँ 15 दिनभित्र नै अब हामीले खरिद गर्ने औषधि पनि प्राप्त हुँदैछ र हामीलाई चाहिँ स्वास्थ्य कार्यालय मार्फत प्राप्त औषधि र हामीले खरिद गरेको औषधिले अब निरन्तर रूपमा स्वास्थ्य संस्थाहरूमा चाहिँ गइराखेको अवस्था छ र औषधिको त्यति साह्रो चाहिँ हामी कहाँ अहिले सङ्कट परिरहेको अवस्था छैन।
अब अहिले चाहिँ राज्यले निःशुल्क उपलब्ध गराउने स्वास्थ्य संस्थामा 37 प्रकार जस्तो लागेको छ मलाई। स्वास्थ्य केन्द्रहरूमा ती चाहिँ निःशुल्क उपलब्ध गराउने औषधिहरू चाहिँ उपलब्ध छन् सबै स्वास्थ्य केन्द्रहरूमा।
हजुर हजुर, हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा अहिले तत्कालै यो टेन्डरबाट चाहिँ खरिद हुने प्रक्रियाले गर्दाखेरि अलिकति समय लागेको कारणले गर्दाखेरि एउटा दुईवटा आइटम औषधिहरू चाहिँ हालसालै मात्रै, यसभन्दा अगाडि चाहिँ त्यस्तो औषधिहरू चाहिँ नभएको अवस्था थिएन। हालसालै मात्रै एउटा दुईवटा औषधिहरू चाहिँ अलिकति सर्टेज हुन गइरहेको छ। तर हाम्रो चाहिँ अब यो टेन्डरबाट चाहिँ जुन खरिद प्रक्रिया मार्फत आउने औषधि अब 15 दिनभित्रमा आइपुग्छ। त्यसपछि हामी तत्कालै चाहिँ ती औषधिहरू पनि आपूर्ति गर्न सक्छौँ र जुन नेपाल सरकारले निःशुल्क दिने भनेर भने चाहिँ तोकेका औषधिहरूको हामी कहाँ त्यस्तो ठुलो समस्या छैन।
अब सङ्क्रामक रोगहरूको कुरा गरौँ, तपाईँको चाहिँ अहिले चाहिँ कोरोना भाइरसको कुरा छ, दादुरा, रुबेला विभिन्न कुराहरू छन् सङ्क्रामक रोगहरू। यसको चाहिँ व्यवस्थापन अथवा यसको चाहिँ निराकरणको लागि, यसको चाहिँ रोकथामको लागि गाउँपालिकाको प्रयास कस्तो छ?
अब यो सङ्क्रामक रोगहरूको भन्नुपर्दाखेरि अब यो अहिले विश्वव्यापी रूपमा चाहिँ एकदमै ठुलो रूपमा आइरहेको कोरोना भाइरस सङ्क्रमण अब हाम्रो नेपालमा त्यति देखिरहेको स्थिति छैन। तैपनि अब हामीले त्यो अब विश्वमा चाहिँ एकदम तीव्र गतिमा फैलिरहेको कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि नआउला भन्ने अवस्था छैन। कुनै दिन हाम्रो नेपालमा पनि आउन सक्ने सम्भावना छ। त्यसलाई मध्यनजर गरेर नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। सरकारको पनि विभिन्न तयारीहरू चाहिँ भइरहेको छ। त्यस्तै गरी अब हाम्रो गाउँपालिकाको हकमा भन्नुपर्दा अब हामीले यदि कोरोना भाइरस चाहिँ सङ्क्रमण भएको भनेर पत्ता लगाउने हामीसँग प्रविधि चाहिँ छैन। तैपनि हामीले चाहिँ नागरिकलाई सचेत गराउने, अब यसबाट बच्ने उपायहरूको बारेमा चाहिँ स्वास्थ्य शिक्षा प्रदान गर्ने र साथसाथै त्यसपछि यदि त्यस्तो शङ्कास्पद बिरामीहरू भइहाल्यो भनेदेखि यदि भेटियो भने चाहिँ अब हामीले गोर्खा जिल्ला अस्पताल गोर्खामा चाहिँ केही बेडहरू चाहिँ आइसोलेसनको लागि तयार गरिएको भन्ने जानकारी प्राप्त गरेका छौँ।
सचेतनाको पाटो त महत्त्वपूर्ण रह्यो नि। फेरि
हामीले चाहिँ अब त्यस्तो शङ्कास्पद रोगीहरू त्यस्तो भएको खण्डमा हाम्रो स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ जिल्ला अस्पताल गोर्खामा चाहिँ प्रेषण गर्ने चाहिँ हाम्रो जुन लक्ष्य छ। त्यसै अनुरूप हामीले चाहिँ सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ इन्फर्म गरेका छौँ र साथसाथै हामीले जनचेतनाको लागि चाहिँ सर्वसाधारणहरूको लागि त्यस रोगबाट बच्नको लागि अप्नाउनु पर्ने उपायहरूको बारेमा हामीले चाहिँ हाम्रो वेबसाइट मार्फत अनि विभिन्न फेसबुक चाहिँ र सामाजिक सञ्जाल मार्फत पनि हामीले चाहिँ सूचनाहरू जारी राखेका छौँ। र साथसाथै अब यो दादुरा रुबेलाको हकमा भन्नुपर्दाखेरि हामी कहाँ दादुरा रुबेलाको त्यस्तो सङ्क्रमण फैलिरहेको अवस्था छैन। तैपनि अहिले नेपाल सरकारको दादुरा रुबेला रोगलाई सन् 2023 सम्म शून्य अवस्थामा झार्ने रणनीति अनुरूप अहिले राष्ट्रिय रूपमा नै यो खोप अभियान चाहिँ सञ्चालित छ र त्यसै कार्यक्रमलाई मध्यनजर गर्दै हामीले विभिन्न तहमा चाहिँ वडा स्तरमा, महिला स्वास्थ्य स्वयंसेविका स्तरमा स्वास्थ्य कर्मीहरूलाई तालिम दिने र विभिन्न स्तरका चाहिँ समन्वय समितिहरूको चाहिँ बैठक गर्ने कार्यक्रमहरू चाहिँ निरन्तर गरिरहेका छौँ।
र साथसाथै अब आगामी चैत 1 गतेदेखि 6 गतेसम्म हाम्रो गाउँपालिकाका विभिन्न वडाहरूमा रहेका विभिन्न 33वटा खोप केन्द्र मार्फत चाहिँ हामीले यो अभियान मार्फत चाहिँ 9 महिनादेखि 59 महिनाका बालबालिकाहरूलाई चाहिँ दादुरा रुबेलाको खोप दिने हामीले चाहिँ एकदमै सबै पूर्व तयारीहरू पुरा गरिसकेको अवस्था छ र हामी कहाँ आवश्यक पर्ने भ्याक्सिन लगायतका सामग्रीहरू पनि प्राप्त भइसकेको अवस्था छ र हामी तुरुन्तै अब भोलि र पर्सिमा सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ पुर्याउनेछौँ र 1 गतेबाट हामीले चाहिँ 9 महिनादेखि 59 महिनाका सम्पूर्ण बालबालिकाहरूलाई खोप दिने तयारीमा चाहिँ जुटिरहेका छौँ।
अब भिमसेन थापा गाउँपालिका गोर्खामा अलिकति बढी महत्त्वपूर्ण रूपमा देखा परेको, अलिकति समस्याको रूपमा देखा परेका त्यस्ता कुनै रोगहरू छन्?
हामी कहाँ त्यस्तो अब एकदमै ठुलो समस्याको रूपमा देखा परेको चाहिँ रोग त छैन। महामारीको रूपमा चाहिँ कुनै रोग अब विगत 3 वर्ष भयो मैले यस गाउँपालिकाको स्वास्थ्य शाखामा रहेको र काम गर्दै गरेको लगभग 3 वर्ष पुरा हुँदैछ। यो बिचमा त्यस्तो महामारीको रूपमा कुनै रोगहरू पनि फैलिएको छैन। अब सामान्य यो मौसम परिवर्तन हुने अवस्थामा चाहिँ सामान्य रुगाखोकी ज्वरोका बिरामीहरू बढ्नु स्वाभाविक हो। यो चाहिँ अब देशव्यापी रूपमा फैलिरहेको हुन्छ, तैपनि हामी कहाँ त्यस्तो एकदमै जटिल समस्याको रूपमा चाहिँ आइरहेको अवस्था चाहिँ छैन।
अब गाउँपालिका भिमसेन थापा गाउँपालिकाका नागरिकहरू स्वास्थ्यको पहुँचमा पुग्न नसकेका नागरिकहरू, त्यस्तो चाहिँ अलिकति स्वास्थ्य संस्था टाढा, एकदमै टाढा, त्यस्तो अवस्थाका नागरिकहरू छन् कि छैनन्? नागरिकको पहुँचमा स्वास्थ्य संस्था पुगेको छ कि छैन?
भिमसेन थापा गाउँपालिका अब त्यस्तो धेरै दुर्गम गाउँपालिकाभित्र पर्दैन, तैपनि अब हाम्रा स्वास्थ्य संस्थाहरू हामी कहाँ 8वटा वार्डमा 7वटा 6 3 9वटा स्वास्थ्य संस्थाहरू चाहिँ सञ्चालित छन्। जस्तै 7 नम्बर वार्डमा 2वटा स्वास्थ्य संस्था छ, एउटा स्वास्थ्य चौकी, एउटा सामुदायिक स्वास्थ्य इकाइ र साथसाथै हरेक वडामा चाहिँ स्वास्थ्य संस्थाहरू भएको र साथसाथै भिमसेन थापा गाउँपालिकाका केही वार्डहरूबाट गोर्खा अस्पताल सदरमुकामसम्म जान पनि त्यति लामो समय नलाग्ने, अहिले बाटोको अवस्था पनि राम्रो भइराखेको र साथसाथै भिमसेन थापा गाउँपालिकाको केही वार्डहरू आलुचौटे प्राथमिक स्वास्थ्य केन्द्र पनि नजिकै पर्ने कारणले गर्दाखेरि हामी कहाँ त्यस्तो स्वास्थ्य सेवाको पहुँचै पुग्न नसक्यो भन्ने ठाउँहरू चाहिँ अहिले त्यस्तो अवस्था विद्यमान छैन।
अब तपाईँको वडामा तपाईँको गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र पनि छैनन्, स्वास्थ्य चौकी मात्रै छन्। अब स्वास्थ्य चौकीलाई सरकारले, तपाईँले अघि पनि भनिसक्नु भएको छ, राज्यले चाहिँ एक गाउँपालिका एक आधारभूत अस्पताल, 15 शय्याको अस्पताल निर्माण गर्ने अवधारणामा राज्य पनि लागिसकेको छ। त्यसको लागि विभिन्न तवरमा बजेट विनियोजन पनि भइराखेको छ। अब त्यो स्वास्थ्य चौकीहरूलाई स्वास्थ्य केन्द्रमा अपग्रेड गर्ने कार्यक्रम, त्यस्तो खालको योजनाहरू बनिराखेको छ कि छैन?
अब हाम्रो गाउँपालिकाको स्तरबाट भन्नुपर्दाखेरि अब असराङ स्वास्थ्य चौकी जुन वडा नम्बर 6 मा अवस्थित छ, त्यो स्वास्थ्य चौकीलाई नै स्तर उन्नति गरेर आधारभूत अस्पतालको रूपमा चाहिँ विकास गर्ने भनेर चाहिँ हाम्रो गाउँ कार्यपालिकाको निर्णय, त्यस्तै गरी गाउँसभाको निर्णय अनुसार नै नेपाल गाउँपालिकाबाट सिफारिस भए बमोजिम नेपाल सरकारले चाहिँ असराङ स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर चाहिँ अस्पतालको रूपमा विकास गर्ने निर्णय गरिसकेको छ। त्यो जानकारी हामीलाई प्राप्त भइसकेको छ। सम्भवतः आगामी आर्थिक वर्षमा त्यो चाहिँ कार्यान्वयनको स्थितिमा चाहिँ जान्छ भन्ने लाग्छ मलाई। त्यसपछि हामीलाई स्वास्थ्य सेवा प्रदान गर्नमा र अलिकति ठुला किसिमका चाहिँ रोगहरूको उपचार गराउनको लागि पनि एकदमै सहज हुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
हामीलाई महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो। अन्तमा भिमसेन थापा गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्यसँग सम्बन्धित तपाईँ स्वास्थ्य शाखाको प्रमुखको हैसियतले भन्नुपर्ने त्यस्ता स्वास्थ्यसँग सम्बन्धित कुनै चाहिँ महत्त्वपूर्ण सूचना सन्देशहरू केही छन्?
मैले भन्नुपर्दा भिमसेन थापा गाउँपालिकाका सम्पूर्ण बासिन्दाहरूलाई विभिन्न रोगहरू लाग्नबाट बच्नको लागि हामीले अपनाउनु पर्ने सावधानीहरूको बारेमा चाहिँ अलिकति सचेततापूर्वक चाहिँ हामीले सोच्न जरुरी छ भन्ने लाग्छ। तसर्थ धेरै सङ्क्रामक रोगहरूबाट बच्नको लागि हामीले हाम्रो सरसफाइको अवस्था, त्यस्तै गरेर चाहिँ खानपान, रहनसहन र जीवनशैलीलाई चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। तसर्थ हामीले दैनिक रूपमा चाहिँ गर्दै गरेका चाहिँ क्रियाकलाप, हाम्रा बानी आनी बानीहरूलाई केही हदसम्म सुधार गर्न सक्यौँ भने हामी विभिन्न किसिमका अहिले फैलिरहेका चाहिँ कोरोना सङ्क्रमण, त्यस्तै गरेर चाहिँ अन्य चाहिँ सरुवा रोगहरू र साथसाथै अहिले चाहिँ हाम्रो नेपालमा र साथसाथै हाम्रो गाउँपालिकाभित्र पनि देखिराखेको त्यो नसर्ने रोगहरूको चाहिँ जुन प्रकोप छ, जस्तै उच्च रक्तचापको समस्या, त्यस्तै गरेर चाहिँ यो रगतमा चाहिँ चिनीको मात्रा बढी हुने यो डायबिटिज हामी मधुमेह भन्छौँ, त्यसको समस्या, त्यस्तै गरेर क्यान्सरको समस्यालाई केही हदसम्म चाहिँ नियन्त्रण गर्न सकिन्छ।
क्यान्सरको कुरा भयो।
तसर्थ सम्पूर्ण गाउँपालिकावासी दाजुभाइ, आमाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रा खानपान, रहनसहन र जीवनशैलीलाई चाहिँ परिवर्तन गर्न एकदमै जरुरी छ र साथसाथै हामीले सरसफाइमा एकदमै ध्यान दिने र हामीले मात्रै साबुन पानीले पटक पटक मिची मिची चाहिँ हात धुन सक्यौँ भने मात्रै पनि हामी धेरै किसिमका चाहिँ सरुवा रोगहरू लगायत अहिले फैलिरहेको चाहिँ कोरोना सङ्क्रमणबाट पनि बच्न सक्छौँ। र त्यस्तै गरेर यो विषादी रहित खाद्य पदार्थहरूको चाहिँ प्रयोग गर्ने र यो बजारमा पाइने जङ्क फुडहरू छ, हामी पत्रो खाना भन्छौँ, त्यो खानाहरूको चाहिँ प्रयोग गर्ने, कम गर्ने र साथसाथै हाम्रो घर वरपर हाम्रा चाहिँ खेतबारीमा उत्पादन भएका चाहिँ खानेकुराहरू खाने मात्रै गर्न सक्यौँ भने पनि हामी धेरै रोगहरूबाट चाहिँ बच्न सक्छौँ। म यही नै सन्देश सम्पूर्ण भिमसेन थापा गाउँपालिकावासी आमाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ पुर्याइदिनको लागि त्यस लोकप्रिय रेडियो बिहानी मार्फत चाहिँ म अपिल गर्न चाहन्छु।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा हामीले भिमसेन थापा गाउँपालिका गोरखाका स्वास्थ्य शाखा प्रमुख भेषराज खनालसँग कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह तथा सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गर्नुहुने भिमसेन थापा गाउँपालिका गोरखाका स्वास्थ्य शाखा प्रमुख भेषराज खनाललाई विशेष धन्यवाद। आजको कार्यक्रममा अतिथि व्यवस्थापनमा सहयोग पुर्याउनुहुने सहकर्मी मित्र कृष्णबहादुर लामिछानेलाई पनि विशेष धन्यवाद। प्राविधिक मित्र राजन कार्कीलाई पनि धन्यवाद र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई पनि विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा पनि बिदा चाहन्छु। नमस्कार।